माओवादी हिंसा 10 वर्ष नभएको भए
बुधबार संसदमा एमाले र माओवादीबीच झण्डै चर्काचर्की पर्यो। लाइभ न्युज रफ्तार हेर्दै हुनुहुन्छ र म सोनु कुमार दास यहाँलाई स्वागत गर्दछु।
कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन।
योगेश भट्टराईको तर्कमा माओवादीको रिस स्पष्ट देखिन्थ्यो। भएको के थियो, आउनुहोस् यो हेरौँ। नेकपा एमाले र माओवादी केन्द्रबीच संसदमा नोकझोक भएको छ। एमाले सचिव योगेश भट्टराईले माओवादी 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाए।
चाहन्छु यी सबै
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्। ल, माननीय माधव सापकोटा के हो भन्नुहोस्, किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
यो हाम्रो परिभाषा हो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
उहाँले मान्नु यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
जबकि माओवादीहरूले 10 वर्ष युद्ध भन्दै आएका थिए। अब भनौँ युद्ध हो कि हिंसा? दर्शकबिन, डेडिकेटेड ट्रङ्क लाइनको विवादमा बोलेको भट्टराईले देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठूलो क्रान्ति हुने बताएका थिए। उनले भने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा सब स्टेसन पड्कायो, विद्युत उत्पादन गर्न गएका कति व्यवसायीहरूलाई चन्दा मागेर भगायो, करायो, रिसायो भन्ने प्रतिक्रिया दिए। यति मात्र होइन, नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री होइन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्टीकरण सोध्नुपर्ने बताएका छन्। यसबाट संसद झन तनावमय भयो। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा विशेष समय लिएर बोलेका भट्टराईले डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा एक रुपैयाँ पनि छुट दिन हुन्न भन्ने आफूहरू स्पष्ट रहेको बताएका हुन्। उनले अगाडि भने 10 वर्ष हिंसा नभएको भए 2075 होइन 65मै लोडसेडिङ अन्त्य हुन्थ्यो। त्यसपछि माओवादी सांसदहरूले आपत्ति जनाए। यो भिडियो हेर्नुहोस्।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
सभामुखले समय दिएपछि बोलेको माओवादी सचिव देवेन्द्र पौडेलले यस्ता शब्द प्रयोग गरेर शान्ति प्रक्रिया तलमाथि गर्न नमिल्ने प्रतिक्रिया दिए। सभामुखले समय दिएपछि फेरि बोलेको भट्टराईले माओवादीको हिंसालाई दोहोर्याए। माओवादी सांसदहरूले फेरि विरोध गरिरहे। उनीहरूले हिंसा शब्द हटाउन माग गरिरहे। भट्टराईले भने हिंसा नै भनिरहे। सभामुखले पनि छानबिन गर्न सचिवालयलाई निर्देशन दिए। तर भट्टराईले भने फेरि प्रतिवाद गरे। उनले भने हाम्रो राजनैतिक प्रतिबद्धतामा के को छानबिन हुन्छ? के लाग्छ यहाँहरूलाई, युद्ध के हिंसा? कमेन्ट गर्नुहोला।
म यहाँ भन्न चाहन्छु, म कुनै दोष दिएको होइन। अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल, माननीय माधव सापकोटा के हो भन्नुहोस्, किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
मान्य सभामुख महोदय, हिंसा भन्ने शब्द प्रयोग गर्नुभएको छ। संविधानले हिंसालाई
हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो। सभामुख महोदय, हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
उहाँले मान्नुहुन्छ मान्नुहुन्न, यो हाम्रो परिभाषा हो। उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय, मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ,
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू। बस्नु।